म तपाईहरूलाई भन्न चाहन्छु, जिन्दगीमा कुनै पनि गरिबको मजाक नउडाउनुहोस्। ईश्वरले जो दिएका छन् त्यो सबैको लागि महत्त्वपूर्ण छ। जापान, अमेरिका, क्यानाडा लगायत विकसित देशहरूमा जानुहोस्, 99% नेपाली दुखी छन्, तर पैसा सबैको साथमा छ। याद राख्नुहोस्, धनीको घमण्ड तबसम्म रहन्छ जबसम्म गरिबले उसलाई भाउ दिन्छ, निहालिरहन्छ। जबदेखि निहाल्न छोड्छ, घमण्ड पनि बिस्तारै तुहिएर हराउँदै जान्छ। नदीले अथवा बगिरहने गङ्गाले घमण्ड गर्दै कुवासँग आएर भन्यो, तेरो के औकात, म कहाँ बग्दै बग्दै सागर समुद्रसम्म पुग्ने नदी, त कहाँको एकै ठाउँमा रहिरहने कुवा। कुवाले हात जोड्दै विनम्र भएर भन्यो, गङ्गा बहिनी, एक ठाउँमा अडिनु र बग्नुमा केही त फरक छ। फरक यति छ कि तिमी प्यासी भएको ठाउँसम्म पुग्छौ, प्यासी मसम्म धाएर आउँछन्। तिमी माथिबाट तल बग्छौ, त्यसैले तिमी मिठोबाट खल्लो हुँदै जान्छौ। म तलबाट माथि बढिरहन्छु, त्यसैले मिठोको मिठो नै रहन्छु। हो साथीहरू, यो प्रसङ्गको सार, आफ्नो लेभलबाट माथि उठ्नुहुन्छ त मिठो नै रहनुहुन्छ, आफ्नो लेभलबाट तल बग्नुहुन्छ त सधैँ खल्लो हुँदै जानुहुनेछ। आजको प्रसङ्ग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।